स्तन क्यान्सर हुने जोखिमका कारणहरूमा चाहिँ सबभन्दा एक नम्बरमा चाहिँ महिला हुनु नै स्तन क्यान्सरको जोखिमको कारण हो। त्यो बाहेक धेरै मोटो महिलाहरू, जसले चाहिँ शारीरिक व्यायामहरू गर्दैन, धेरै रक्सी चुरोट खाने महिलाहरू, अनि धेरै चाहिँ रात्रि समयमा काम गर्ने महिलाहरू र जसको चाहिँ परिवारमा चाहिँ दिदीबहिनी आमाहरूलाई चाहिँ स्तन क्यान्सर भएको छ, यस्ता कुनै पनि जोखिमका कारणहरू छन् भने पनि स्तन क्यान्सर हुने सम्भावना बढ्छ। त्यो बाहेक जुन चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ, उदाहरणको लागि चाहिँ ढिलो समयमा विवाह नगर्ने। हामीले विवाह गर्ने राम्रो उमेर भनेको 22 देखि 28 वर्षको उमेर हो र सकभर अहिलेको जति पनि एभिडेन्स, स्टडी र रिसर्चहरूले के भन्छ भनेपछि हामीले चाहिँ 30 वर्षभन्दा पहिला एउटा बच्चा जन्माइसकेका हुनुपर्छ र बच्चा जन्मिसकेपछि हामीले चाहिँ अर्को गर्नुपर्ने काम चाहिँ स्तनपान गराउनुपर्छ। अहिले चाहिँ हामी कस्मेटिक पर्पस, विभिन्न ब्युटी एजेन्ट अथवा ब्युटी पर्पसको लागि हामीले स्तनपान गराउँदैनौँ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि नराम्रो हो। स्तनपान नगराउने महिलाहरूलाई चाहिँ स्तन क्यान्सरको जोखिम चाहिँ स्तनपान गराउने भन्दा चाहिँ धेरै हुन्छ। अर्को त्यो बाहेक चाहिँ अर्को समस्या के छ जसले गर्दाखेरि चाहिँ स्तन क्यान्सरको जोखिम बढ्न सक्छ, त्यो भनेको चाहिँ हामी चाहिँ धेरै धुम्रपान र मद्यपान गर्छौँ भनेपछि धेरै धुम्रपान र मद्यपान पनि गर्नु हुँदैन, हाम्रो वेटलाई चाहिँ कन्ट्रोलमा राख्ने। अनि अर्को चाहिँ कुरा के छ भनेपछि सकभर हामीले चाहिँ समयमै विवाह गरेर बच्चा जन्माउनु पर्यो। अर्को एउटा चाहिँ जुन चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ, कोही कोही महिलाहरूको चाहिँ सानै उमेरमा चाहिँ पहिलो महिनावारी हुन्छ, जस्तै 7-8 वर्षमा महिनावारी भएको छ र जसको चाहिँ महिनावारी सुक्छ, कसैको महिनावारी सुक्ने पनि ढिलो हुन्छ, 50-55 वर्षको उमेरमा महिनावारी सुक्छ। त्यस्तो ढिलो गरेर महिनावारी सुरु हुने, सरी, छिटो गरेर महिनावारी सुरु हुने र ढिलो गरेर महिनावारी सुक्ने महिलाहरूलाई पनि स्तन क्यान्सरको जोखिम अरूभन्दा बढी हुन्छ।